दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म छु रमेश बजगाई र यति बेला जनहित यातायात मोहन्याल टुर एन्ड ट्राभल्स प्रणालीले यात्रुलाई अल्पत्र पारेको छ। अहिले भारतमा नेपालीहरू अल्पत्र परेका छन्। सुरक्षित रूपमा नेपाल पुर्याउने भनेर बसाइएका यात्रुहरू अहिले बीच बाटोमा अल्पत्र परेका छन् र
2 महिना भएको छ काम गर्न ल्याएको, सबैको काम बन्द भएको कारणले गर्दाखेरि हामी वापस नेपाल आउन लाग्दा हामीलाई यस्तो अवस्था आइपऱ्यो।
तपाईँहरू त्यहाँ अहिले तपाईँहरू कतिजना हुनुहुन्छ? मेरो आवाज सुन्दै हुनुहुन्छ? तपाईँहरू त्यहाँ कतिजना नेपाली दाजुभाइ बस्नु भएको छ?
हजुर, हामी 85 जना छौँ, 85 जना।
हजुर, हामी 85 जना छौँ यहाँ।
तपाईँ 85 जना।
85।
तपाईँहरूलाई ल्याउँदाखेरि त्यहाँको स्थानीय कोही प्रतिनिधि हुनुहुन्थ्यो होला बसवाला, उहाँहरूले के भनेर ल्याउनु भएको थियो र अहिले तपाईँहरू महाराष्ट्रको कुन ठाउँमा हुनुहुन्छ सबै जानकारी गराइदिनुहोस्।
हामी महाराष्ट्रमा छैनौँ, हामी एमपीमा छौँ।
महाराष्ट्रदेखि आएको सर, हामी
महाराष्ट्रदेखि आएको, हामी पुनादेखि आएको।
महाराष्ट्रबाट हिजो आएको हो। अनि उनीहरूले चाहिँ पैसा दिएको रहेनछन्। पैसा नदिएको कारणले गर्दा फेरि आज हामीलाई दोस्रो गाडीमा चढाएर उनीहरूले दलालले पैसा नदिएको कारणले फेरि आज पनि हामीले यहाँ रुकाइएको छ।
महिला दिदीबहिनीहरू जस्तो बिस्कुट खाएर समस्या भयो भन्ने कुरा गर्नुभएको छ, अनि त्यहाँको सम्पर्क जसले जसले चाहिँ तपाईँहरूलाई चढाउनु भएको थियो त्यहाँ चाहिँ सम्पर्क गर्दाखेरि उनीहरूले केही फोन उठाउने, रेस्पोन्स गर्ने या कुनै कुराहरू गरिराख्नु भएको छ?
फोन सोन उठायो भने उल्टै गाली गर्नुहुन्छ, उहाँहरू पठाइदिन्छु भन्नुहुन्छ।
र कतिपय यो दलालहरूको कुनै पनि फोन अफ छैन, अफ गरेको फोन उठाएकै छैन भोलि हिजोको दिनदेखिबाट।
हामीसँग त्यहाँ महिला दिदीबहिनी पनि हुनुहुन्छ, उहाँलाई दिनुहोस् न, उहाँलाई बोल्न, उहाँको कुरा के छ, तपाईँले समस्या कस्तो छ। आदरणीय दर्शक महानुभावहरू तपाईँ हेर्न सक्नुहुन्छ, काखमा दुधे बालक राखेर उहाँ चाहिँ अहिले भारतमा चाहिँ एमपीमा अल्पत्र पर्नुपर्ने बाध्यता छ र यातायात व्यवसायीले यसरी चाहिँ अल्पत्र पारेका छन् नेपालीहरूलाई। हामी यो सिधा दृश्य तपाईँलाई देखाउँदैछौँ। तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ, तपाईँको अहिले समस्या कस्तो छ, त्यहाँ कसरी बसिराख्नु भएको छ, तपाईँको नाम भनिदिनुहोस्, नेपाल घर कुन ठाउँ हो?
पानी छैन, खानापिना के छैन, त्यो दिनदेखि आएको हामीहरू एउटा होटलमा चाहिँ पैसा त चाहियो अरे के त।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर हेरिराख्नु भएको छ यो दृश्य तपाईँले हेर्नुभयो भने नेपाली दाजुभाइहरू चाहिँ अल्पत्र पर्नु भएको छ। यातायात व्यवसायी जो समिति छ मोहन्याल टुर एन्ड ट्राभल्सले यसलाई नेपालीलाई दुःख दिने काम मात्रै होइन कि यसरी चाहिँ बिजोग अवस्थामा चाहिँ सडकमा अल्पत्र पारेको छ। हामीले जनहित यातायात मोहन्याल टुर एन्ड ट्राभल प्रणालीका सञ्चालक जो सम्पर्क व्यक्ति, नेपाल सम्पर्क व्यक्ति रञ्जित विश्वकर्मासँग पनि केही छिनपछि कुराकानी गर्नेछौँ। यो दृश्य सिधै हामी भारतको एमपीबाट देखाउँदैछौँ। नेपालीहरू जहाँ अल्पत्र छन्, जुन जुन एजेन्टले चाहिँ नेपालीलाई ल्याउने कोसिस या नेपाल ल्याउने कोसिस चाहिँ उनीहरूले गरे र त्यहाँ गाडीमा चढायो भने अहिले बीच बाटोमा अल्पत्र छन्। करिब एक हप्ता भयो, एक हप्ताको यो बसाई सडकमा बास बस्नुपर्ने अवस्था छ। कोही बोल्न चाहनुहुन्छ, आफ्नो कुरा राख्न चाहनुहुन्छ, नेपाल सरकारलाई केही भन्न चाहनुहुन्छ भने तपाईँले राख्न सक्नुहुन्छ है।
नमस्ते सर, म नवीन कुमारी। हामी जति सक्दो हामीलाई यहाँबाट छिटो उद्धार गर्दा राम्रो होला सर, होइन? हामी 6 दिन भइसक्यो सर, हामी 6 दिन भइसक्यो हामी तडपिरहेको छौँ। हामीले आफ्नै नेपाली दाजुभाइले नसकेको काम गरिदियो। यहाँ लुट्ने कार्यक्रम चालु छ यिनीहरूको, होइन? लुट्ने प्रक्रिया एकदम चालु छ। अहिले 6 दिन भयो हामीसँग हामीलाई बसमा बसाइएको हो। त्यहाँबाट हामीलाई फेरि बिचमा 500 लुट्ने प्रक्रिया पनि गरियो। एक ठाउँबाट अर्को ठाउँ जाँदा हामीले आफ्नै पुलिस गरेर गयौँ। अनि 6 दिनसम्म हामीलाई एउटा राज्य 8 घन्टा लाग्छ क्रस गर्नु, एक राज्य महाराष्ट्रको 8 घन्टा लाग्छ भनेपछि हामीले एक राज्य क्रस गर्नलाई 5 दिन लगायो, किनकि यिनीहरूको होटल राम्रो होस्, होइन? ज्यादा यिनीहरूको हामीलाई लगेर रोक्ने, अनि यिनीहरू आफ्नो होटल बिजनेसहरू होइन। अनि 30 जना पास भएको गाडी अहिले कोरोनाको महामारी छ इन्डियामा, होइन? महाराष्ट्रमा कोरोनाको महामारी हुँदाखेरि 30 जना मात्रै चढ्न पाउँछ एउटा गाडीमा, पास गरेको गाडीमा। मानौ हामीले 100 जनाको पास गरेछौँ भने त्यो 100 जना पनि क्रस गर्न सक्छौँ, तर 30 जनाको पास गरेको गाडीमा हामीलाई 85 जना यात्रुलाई हाल्यो। करिब हाम्रो 2 लाख कति हो, 3 लाख हो भने 3,20,000, 3,20,000 हामीसँग क्यास पैसा लियो, हामीसँग टिकट लियो। त्यस बापत चाहिँ हामीलाई 5 दिनसम्म चाहिँ हामीलाई दुःख दिने काम गर्यो। आफ्नै नेपाली दाजुभाइले हामीलाई नराम्रो तालले लुटेका छन्।
तपाईँ त्यहाँ जसरी बसिराख्नु भएको छ, कतिपय हामीले चाहिँ यहाँ नेपाल सम्पर्क व्यक्तिसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ। अघि केही छिन अघि चाहिँ रञ्जित विकसँग पनि कुराकानी अफ the रेकर्डमा भएको छ, उहाँसँगको कुराकानी हामी सुनाउनेछौँ। उहाँले भन्नुभएको छ कि म अब 1-2 घन्टामा नेपालीहरूको व्यवस्थापन गर्छु, नेपाल ल्याउने वातावरण सिर्जना गर्छु भन्नुभएको छ। भनेपछि उनीहरूले जो यातायात व्यवसाय समिति छ उनीहरूले फोन उठाउँदैनन् तपाईँहरूले फोन गर्दाखेरि।
हजुर, हामी 5 दिनदेखि रेगुलर ट्राई गरिरहेको छौँ, किनभने यस्तो समितिको एकजना मान्छे हामीसँग पठाउने हो, तिनीहरूले त्यो काम गरेका छैनन्। किन भनेपछि बिचमा धोका दिनको लागि, जस्तै धोका दियो भने हामी त्यो एजेन्डालाई बनाउने भयो, त्यो कारणले एजेन्डा राखेका छैनन् तिनीहरूले। अनि 5 दिनसम्म हामीले लगातार कल गरिरहेको छौँ, भाइ हामी कहिले पुग्ने घर, कहाँबाट जाने, कसरी निस्किने, 5 दिनसम्म पैसा छैन 5 दिनमा होइन। अनि सानो सानो बच्चाहरू पनि, 2 सालको बच्चाहरू पनि देख्न सक्नुहुन्छ, उता 2 महिनाको बाबुको भित्र अहिले बस्न हालेको छ। अनि हामीले भन्दाखेरि हाम्रो कल उठाउने रिसिभ गर्थ्यो तिनीहरूले, नउठाउने होइन उठाउने, गर्छौँ भाइ गर्छौँ भाइ, रोक न, टाइम लाग्छ, गर्छौँ गर्छौँ भन्ने होइन। हामीले 5 दिनसम्म झुलेर लास्टमा अहिले एमपीमा ल्याइसकेपछि हिजो लग्जरी बस वालाले हामीलाई 90,000 रुपियाँ माग्यो। यदि 90,000 क्यास दिन्छौ भनेपछि हामी नेपाल लैजान सक्छौँ, नत्र भने तिम्रो समितिवाला मान्छेलाई कल गर। हामीले समितिलाई कल गर्दाखेरि समितिले के भन्यो भनेपछि अहिले गर्छौँ भोलि गर्छौँ भन्दा भन्दा हिजो राति हामी 1 बजे रोडमा बसेको मान्छे अहिले होटेलको साइडमा आएर बसिरहेको छौँ सर। 12 घन्टा भन्दा 12 घन्टा पनि 15 घन्टा बितिसक्यो, अहिले 15 घन्टा बितिसक्यो, अहिलेसम्म कुनै।
सुरुवातमा जस्तो तपाईँहरू जो बसमा यात्रा गर्दाखेरि टिकट काट्नुभयो, कति पैसा तिर्नु भएको थियो? फेरि बिच बाटोमा चाहिँ पैसा माग्यो भन्ने कुरा गर्नु भएको छ, सुरुमा केही कुरा भयो होला नि।
3500 दरको सिटको 3500को हिसाबले काटेको, तर एउटा स्लिपर 4जनाको सिटमा चाहिँ 6-6 जना भरिएर ल्याइयो होइन, 2जनाको सिटमा 6 जना भरिएर ल्याइयो। अनि 3500 बाबत एक टिकटको 3500 दिएको छौँ हामीले। अनि बिचमा त्यो गाडी रोकेर फेरि लग्जरी अर्को चेन्ज गर्नुपर्छ भनेर बिचमा एकजनाबाट 200 रुपियाँ उठाइयो। एकजनाबाट 200 उठाएपछि हामी 80 जनाको टोटल हामीसँग 17-18 हजार रुपियाँ क्यास उठाइयो।
12 किलोमिटर हिँडायो।
अनि प्लस 12 किलोमिटर हामीलाई हिँडाइयो पनि सर। यहाँदेखि अब हाम्रो गाडी यहाँ लाग्न सक्दैन, तिमीहरू चाहिँ 12 किलोमिटर अगाडि हिँडेर अनि त्यहाँ नै ड्रप गर्न आउँछ लग्जरी भनेर 12 किलोमिटर हिँडाइयो।
किलोमिटर गाडी त हुनु
त्यो 12 किलोमिटर हिँडेको हामीसँग भिडियो पनि छ, त्यो भिडियो पनि सेन्ड गर्न सक्छौँ हामी तपाईँलाई।
अहिले अब त्यही बसमा जुन हिसाबमा तपाईँहरू आइराख्नु भएको छ, हामी यहाँ पनि प्रशासनसँग पनि दबाब दिँदैछौँ, यो तपाईँहरूका कुराहरू दृश्यमा पनि देखाउँदैछौँ। आम रूपमा जस्तो कतिपय महिला दिदीबहिनीहरू साना बालबालिका छन्, एकदमै पीडादायक अवस्था छ। त्यो दृश्य हेर्दा कुन कुन ठाउँका यात्रुहरू जो नेपालमा हुनुहुन्छ त्यहाँ जति तपाईँले कुन कुन जिल्लाका हुनुहुन्छ, एउटै ठाउँको हुनुहुन्छ या चाहिँ थुप्रै ठाउँको बसिराख्नु भएको छ?
हामी अछामको छौँ अनि पोखरा साइडको 3जना दाइ हुनुहुन्छ। आज 5 दिन भयो बिस्कुट खाएर मात्र बाँच्नु भएको छ, किनकि उहाँलाई पोखरा कैलालीबाट पोखरा जानको लागि भाडा कम पर्छ भनेर 3 दिन भयो उहाँले आज बिस्कुट खाएर मात्र बस्नु भएको छ। दाइ यहाँनिर हुनुहुन्छ।
5 दिन भइसक्यो। हामी आज छैटौँ दिन हो हाम्रो। हामी कुनै पनि साथीहरूसँग हाम्रो यो जति पनि हाम्रो ग्रुपसम्म पैसा कसैसँग छैन।
अछामको छौँ, बैतडीको छौँ, अनि हामी डोटीको छौँ, अनि कैलाली मतलब सबैजना मिक्स छौँ। प्रायः हामी कैलालीमा बस्ने बासिन्दा चाहिँ बढी छौँ।
अहिले तपाईँलाई यहाँ नेपालमा सम्बन्धित नगरपालिका, मैले यो कुरा किन सोधेको भने कतिपय हिसाबमा स्थानीय सरकारले पनि आफ्नो पहल गर्न सक्ने अवस्था छ, नेपाल सरकारले पनि पहल गरोस्, सुदूरपश्चिम सरकारले पनि पहल गरोस्, विभिन्न पालिकामा जुन जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू पनि यो दृश्य हेर्दै हुनुहुन्छ। सरकारलाई तपाईँको केही भनाइ छ? यस्ता यातायात व्यवसाय समितिलाई कारबाही गर्न पनि जरुरी छ, किनभने पैसा ठग्ने, नेपालीबाट लिने, लुट्ने, बीच बाटोमा अल्पत्र पार्ने यो ठगी धन्दा पनि हो। केही भन्नुहुन्छ तपाईँ त्यहाँबाट?
कारबाही भन्दा पनि सर यस्तो धन्दाहरूलाई चाहिँ सिल गरिदिन जरुरी छ कि एकदमै सिल, त्यताबाट आउनेलाई पनि सिल अनि यताबाट जानेलाई पनि सिल, यहाँको अफिसहरूलाई सिल। यहाँ पनि हामीले महाराष्ट्र हाम्रो जस्तै काम गर्ने जस्तै एउटा सुरेश साई सर हुनुहुन्छ, उहाँको चाहिँ काम गर्ने मालिक चाहिँ मतलब दाइ नै डिआइजी हुनुहुन्छ यहाँ महाराष्ट्रको, उहाँले चाहिँ केस गर्नु भएको छ, यिनीमाथि केस पनि गर्नु भएको छ। यहाँ पनि तिनीहरूलाई तनाव भइरहेको छ अहिले, त्यो कारणले अहिले चाहिँ तिनीहरू हामीलाई फोन गर्न चालु गरेको छन्। अहिले 2-4 मिनट भयो फोन आइरहेको छ तिनीहरूको फोन।
नवीनजी, तपाईँ उठेर त्यहाँ सबै ठाउँको दृश्य देखाइदिनुहोस् न। तपाईँ एक ठाउँमा बस्नुभन्दा हल्ला नगरी सबै ठाउँको दृश्य तपाईँ बोल्दै जानुहोस्, देखाइदिनुहोस् अवस्था के छ। किनभने यहाँ आम रूपमा यहाँका नेताहरूले हेरौँ, जनप्रतिनिधि हेरौँ र आम रूपमा नेपाली दाजुभाइले जसरी भारतमा एक प्रकारको दुःख भोग्नु परेको छ, अहिले अल्पत्र अवस्थामा चाहिँ यातायात व्यवसाय कम्पनीले चाहिँ अल्पत्र पार्ने अवस्था छ। यो दृश्य हेर्नु, यो दृश्य
हेर्न सक्नुहुन्छ सर, 2 सालको नानी हाम्रो साथमा हुनुहुन्छ। अहिले 2 महिनाको, सरी 2 महिनाको नानी साथमा हुनुहुन्छ।
2 महिनाको बालिका समातेर बस्नु परेको अवस्था छ।
अनि यहाँ विनय, यहाँ चाहिँ दिदी अनि मुम्बईबाट आउनुभएको हो। अनि हामी चाहिँ पुनादेखि बसमा सबैजना बसेको, 2 सालको नानी छन्। अनि यस्तै दुई चारवटा बच्चा चाहिँ घाम हुन्छ अहिले गर्मी छ भनेर भित्र बसमा बसिरहेको छन् सर, होइन। उहाँ अनि हामी चाहिँ अहिले यहाँ एउटा होटेलको साइडमा यहाँ बस्न पनि दिइरहेको छैन। यहाँ तिमीहरू भिडभाड नगर, यहाँबाट छिटो जति सक्छौ निस्किने प्रयास गर भन्ने दबाब पनि आइरहेको छ हामीलाई यहाँबाट। अनि हामीलाई चाहिँ यो अफिस बनाउन एजेन्डाहरूले चाहिँ हामीलाई यहाँबाट न गाडी पठाइरहेछन् न कल गरिरहेछन्। अहिले तपाईँले कल गरिसके बापत तपाईँले केही कुरा गर्नुभयो होला त्यहाँ धनगढीमा, अनि त्यहाँबाट चाहिँ हामीलाई अहिले फोन आयो कि अब त्यस्तो नगर, यताउता के नगर, टेन्सन नगर, बस भनेर अहिले फोन गरिरहेको छु।
हामीले तुरुन्तै उहाँहरूलाई चाहिँ जवाब दिनका लागि र नेपालीहरूलाई तुरुन्त उद्धार गर्नुपर्छ भनेका छौँ।
5 दिनसम्म फोन कहाँ गयो सोध्न चाहन्छु।
हामीले नेपालीहरूलाई तुरुन्त उद्धार गर्नुपर्छ, त्यहाँको अवस्था के छ, तुरुन्त गन्तव्यमा पुर्याउनु पर्छ भन्ने खालको आवाज पनि उठायौँ र उहाँलाई तुरुन्त गर्नुहोस् भन्ने खालको कुरा छ। हामी उहाँलाई पनि थप चाहिँ अन्य सञ्चालकलाई पनि लाइभमा ल्याउँदैछौँ। कोही बोल्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने आफ्नो दुःखका कुराहरू राख्न सक्नुहुन्छ। हामीले एउटा माध्यम बन्दैछौँ, आम रूपमा तपाईँको आवाज सबैलाई देखाउँदैछौँ।
मामाजी दुई शब्द।
नमस्कार, म उमेश पाटील, मेरो घर अब हामी पनि बाटोदेखि लगभग 6 दिन भयो, हामी कोल्हापुरदेखि आएको। अनि लगभग 31 जना छौँ, 31 जना थियो सर। अब हामी वहाँबाट आयौँ, एउटा आरएम बसले ल्याएको छ, म त फेरि सिट बनाउँछु भनेर हामीले पुनः ल्याएर बाटो एक बजी पऱ्यो। त्यहाँबाट हामी गाडीमा बस्यौँ। उसलाई पनि हाम्रो लगभग 31 जनाको टिकट काटेर गयो। त्यहाँबाट उसले कमिसन लिएर गयो आफ्नो। त्यो गाडीमा हामीले भनेको थियौँ धेरै मान्छे नहाल, बाटोमा नखडा होस्, राम्रोसँग हामीले लगायो। एजेन्टले छोडेर हामी एजेन्टले सजिलो हुन्छ, हामीलाई समात्न सक्छौँ भनेर हामीले भनेको थियौँ। तर ऊ आएन यहाँ, कसैलाई राखेन त्यहाँ।
नवीनजी, अन्य नवीनजी कोही बोल्न चाहनुहुन्छ भने?
सर, एकछिन ड्राइभरसँग एक दुई शब्द बोल्न सक्नुहुन्छ वा ड्राइभरले हामीलाई कुन कारणले रोक्नुभयो रातिको 1 बजे?
नमस्ते, नमस्ते जी, नमस्ते, नमस्ते।
हमें वहाँ के आगे से निमरानी से ये लोगों को बिठाया गया और हमारा पैसा नहीं दिया।
आप बताइए जरा, वो जो हमारे जो भाई बहन लोग वहां पर है, आप बताइए आपको क्या कहते हैं, वो यातायात समिति ने क्या कहा आपको?
वहाँ से हमारी गाड़ी वहाँ से भरती थी।
आप ले आ रहे हैं कि नहीं ले आ रहे यहाँ पर?
हाँ, हम तो लेके इनको आई है वहाँ से, मतलब उन्होंने हमारा पैसा नहीं दिया, ये बोल के निकाल दिया कि आपका पैसा हम ट्रांसफर कर देंगे, आप यहाँ से निकलो।
यातायात व्यवसायी समिति ने हमको कहा, हमने बात किया था उनको कि हमने पैसा दिया है, जो गाड़ी है उनको नेपाल पहुंचाना चाहिए। वो यहाँ ये कह रहे, ये बात कह रहे हैं, आपको क्या है, वहां पैसा नहीं दिया उनने?
नहीं, वहाँ उन्होंने पैसा नहीं दिया और ये बोल के निकाल दिया कि आपका पैसा हम ट्रांसफर कर रहे हैं आपके खाते नंबर पे। तो उनके आश्वासन पे हम चले आए और यहाँ पे आके लगभग 500 किलोमीटर 450 किलोमीटर गाड़ी चल चुकी है हमारी। और पैसे के लिए बोल रहे हैं तो बोल रहे हैं कि पैसा अभी फोन बंद कर लिया, कई बार बोला, कम से कम कल शाम से लेके अभी तक 50 बार फोन लगा चुके हैं। और ये हमारे ये जो पैसेंजर भी है इन्होंने भी कई बार बात की हुई है उनसे।
एकदमै लुट्ने काम चलिरहेको छ सर। यहाँ लग्जरीवालालाई भाडामा बोलाएर उसलाई पनि पैसा दिएको छैन, त्यसकारण हामीलाई यहाँ रोडमा रोकिन यसले यो पनि बाध्य भएको छ।
पहले जो सर जी, जो
इनके साथ भाई हम भी परेशान है, हमने भी खाना पीना नहीं खाया।
आप क्या करेंगे गुरुजी,
जो मतलब जहाँ पे भी हमने भी खाना, जहाँ ये साथ से भूखे रहते तो हम भी हमारे पास भी पैसा नहीं है ना, पैसा उन्होंने दिया को दिया ना खाना पीना को दिया, तो निकाल दिया वहां से।
आप क्या करेंगे अब आप क्या करेंगे जरा, क्योंकि बात तो हुआ होगा कल भी आपको
तो वो ये आश्वासन था कि वो पैसे डाल देंगे तो चलो हम विश्वास करके चले गए। इस वजह से यहाँ पे आके परेशान, और उन्होंने बोला कि पैसे डालो तो वो मोबाइल बंद कर लिया उन्होंने।
वो आदमी से पहले आपके काम हुआ कि नहीं? पहले भी आपको समझौता तो हुआ होगा, पिछले बार भी आप काम किया तो होगा।
काम किया
हाँ, उनके साथ काम कर रहे थे तभी तो हमने विश्वास किया है, और नहीं तो उनसे अभी ये लॉकडाउन जब से ये, हाँ तब से
कितने बार काम किया आज तक? लकडाउन पड़ा है तब से काम किया कितने? लगभग 2-3 बार काम किया।
लगभग, हाँ, अरे ये पहला चक्कर था, मतलब इसके पहले वो सवारियां देते थे अपने वही ऑफिस से सवारियां हाँ देते थे, थोड़ी बहुत पास सवारी देते थे, अपने रूटीन में गाड़ी चलती थी
हाँ, ऑफिस से वो सभी तुमको देते थे।
हम इस वक्त आपको नेपाल के मीडिया में दिखा रहे हैं, जरा चाहिँ आप भी दबाव दीजिए उनको, यातायात व्यवसायी संघ को।
रूट में।
हम भी मीडिया से बात कर रहे हैं, मीडिया से उनको दबाव देंगे, लेकिन जो नेपाली दाजुभाइ वहां पर अल्पत्र पड़ रहे, जरा उनको गंतव्य में पूरा देना चाहिए आपने।
जी जी, तो उन्होंने आश्वासन दिया कि तुम यहाँ से निकलो, 50-100 किलोमीटर हम आपके पैसे ट्रांसफर खाते में ट्रांसफर कर देंगे, तो आश्वासन से हम चले आए। और रास्ते में कम से कम 50 बार फोन लगाया कि भाई पैसे ट्रांसफर कर दो, कर दो, यहाँ तक का अपन आ चुके, 250 लीटर का गाड़ी का टैंक है, उसमें अपन ने 450 किलोमीटर गाड़ी चला ली तो लगभग 20-25 लीटर डीजल बचा हुआ है। अब यहाँ से अपन चलेंगे तो कहीं रास्ते में, इसलिए खड़ी कर ली ढाबे पे अपना।
हमने यहाँ के नेपाल के संपर्क व्यक्ति रंजीत जी से बात किया है। रंजीत जी ने आपको फोन किया कि नहीं? हमने बात किया है, अभी बात किया रंजीत जी से कि हम उनको फोन करके बोल दूंगा, नेपाली को यहाँ लेने के लिए हम बोल दूंगा। उनने ऐसा किया है, अब ऐसा क्या है, आपको बात किया है उनने?
बात किया।
रंजीत जी से तो हमारी बात नहीं हुई, लेकिन वो इंदौर में कोई क्या नाम करके उसका नाम, अरे और के नहीं, अरे वो दूसरा है, हाँ वो जिसने बैठाया वो दूसरा है, तो उसका नाम याद नहीं आ रहा, मैं आपको बता रहा हूँ नाम।
दल अरे एजेंसी ना तुमको बैठाने वाला हो माने तुम्हारा पानी
उन्होंने बिठाया है और आश्वासन दिया है कि हम आपको मतलब पैसे नहीं दे रहा है, इस वजह से हम खड़े हो गए यहाँ पे।
नवीनजी, अन्य साथीहरूलाई पनि देखाउनुहोस्। नवीनजी ठिक छ, उहाँसँग हामीले कुरा पनि गऱ्यौँ र यातायात व्यवसाय यहाँको जो टुर एन्ड ट्राभल छ उनीहरूले चाहिँ यो सरासर ठगी धन्दा मात्रै होइन, यो एक प्रकारको नेपालीले नेपालीलाई लुट्ने काम पनि हो। यो बन्द गर्न जरुरी छ, किनभने नेपाली दाजुभाइहरूलाई बीच बाटोमा 7 दिनसम्म 12 किलोमिटर हिँडाएर चाहिँ हिँडाउने यो यातायात व्यवसायलाई पाप त लाग्ने नै छ, तर नेपाल सरकारले कारवाही गर्नुपर्छ यस्तालाई। नेपाल सम्पर्कमा बस्ने नेपालीहरूलाई, दाजुभाइहरूलाई नेपालमा जो सम्पर्ककारले बनेका छन् उनीहरूलाई कारवाही गर्न जरुरी छ। कोही बोल्न चाहनुहुन्छ भने उहाँहरूलाई भन्नुहोस्।
भइरहेछ फेरि आज 7 दिन, 7 दिन, 7 दिन भयो, खाना छैन, पानी छैन, बच्चाहरूलाई होटलमा गएपछि पानी
दर्शकबिन, यो दृश्य तपाईँ हेर्नुहोस्, 2 महिनाको दुधे बालक काखीमा लगाएर महिला दिदीबहिनीहरू अल्पत्र छन् भारतमा। यी नेपाली दाजुभाइलाई ठग्ने, लुट्ने, अल्पत्र पार्ने र धोका दिने यातायात कम्पनी जो चाहिँ कथित जनहित यातायात मोहनलाल टुर एन्ड ट्राभलर प्रणालीका छन्, अनिल विश्वकर्मा भारतमा, विष्णु जोशी, सुरेश विश्वकर्मा, आकाश बहादुर नेपाल सम्पर्क भक्त विश्वकर्मा, रामबहादुर कुँवर, रञ्जित विश्वकर्मा र विनोद चौधरी भनेर लेखिएको छ। यो दृश्यमा तपाईँ हामी देखाउँदैछौँ। सिधा यतिखेर हामी भारतको एमपीबाट प्रत्यक्षमा छौँ, नेपाली दाजुभाइहरू बोलिराख्नु भएको छ।
7 तारिक यहाँदेखि निस्क्यो नेपालको यात्रामा। अनि उनीहरूले दलालहरूले हामीहरूलाई विभिन्न प्रब्लम देखाएर अब 2 दिनमा पुगाउँछौँ, 3 दिनमा पुगाउँछौँ भन्दा भन्दै 8 दिन कटिसक्यो। अनि यहाँ सानो सानो नानी बाबुहरू छ, वृद्धहरू छ, अब यङ्स्टरहरू पनि खाना आएको केही पानी सानीको पनि व्यवस्था छैन। यस्तो ठाउँमा रोक्छ कि कतै होटल नभएको ठाउँमा, पानी नभएको ठाउँमा, यस्तो ठाउँमा रोकेर अब फोन कन्ट्याक्ट नै नआउने। अनि तिनीहरूलाई हामीले फोन गर्दा उनीहरू हाम्रो फोन रिसिभ गरिरहेको छैन होइन। 8 दिन भइसक्यो। अब हामीहरूले यताउता आफूबाट हुने कुरामा सबै कोसिस गऱ्यौँ। अब तपाईँहरू सामु हामीहरू पुगेका छौँ होइन। अब तपाईँहरूले हाम्रो।
नवीनजी, तपाईँहरूको कुरा हामी राख्दैछौँ आम रूपमा यहाँ सुदूरपश्चिम सरकारलाई, यहाँका सम्बन्धित निकाय, सम्बन्धित सकेसम्म यहाँका पालिकाहरू र आम रूपमा हामी यातायात पहिलो सुरुमा तपाईँहरूलाई ल्याउने जवाबदेही जसको हो ती व्यक्तिहरूलाई हामी सम्पर्कमा ल्याउँदैछौँ र उहाँहरूसँग कुराकानी गर्दैछौँ। सुरक्षित राख्नु होला, कोरोनाको मार छ, कोरोनाको कहरको छ। यो बिचमा उहाँहरूले फोन गर्छु भन्नुभएको छ, 2 घन्टा मलाई समय दिनुहोस् र म यातायात व्यवसायी समितिका रञ्जित विश्वकर्मासँग कुराकानी गर्दैछौँ र उहाँसँग चाहिँ उहाँले भन्नुभएको छ केही छिनपछि मलाई सम्पर्क गर्नुहोला र मलाई समय दिनुहोस् भन्नुभएको छ। अब हामी यातायात व्यवसायी जो मोहनलाल टुर एन्ड ट्राभल प्रणाली छ त्यसका नेपाल सम्पर्क व्यक्ति रञ्जित विश्वकर्मासँग कुराकानी गर्दैछौँ। उहाँले के भन्नुहुन्छ? उनीहरूले चाहिँ यात्रुहरू ल्याउनु भयो भारतबाट अनि बीच बाटैमै अल्पत्र पारिदिनु भयो, उनीहरूको व्यवस्थापन कसले गरिदिने भन्नुहोस् त?
अब व्यवस्थापन हजुर, जो गाडीको प्रमुख मान्छेहरू छन्, गाडीको हुन त म पनि त्यसैमा जोडेको मान्छे हजुर है। अब यहाँबाट पठायो, यहाँबाट जो नेपालबाट भारत पठाएपछि गाडी त्यसको फुल जिम्मेदार हामी यहाँको बासिन्दाहरू, यहाँबाट जो एजेन्टहरू छन्, जो छन् तिनको कर्तव्य हजुर है। उताबाट केही दिन 7 दिनसम्म दुःख पाएँ, अब केही दिन चाहिँ त्यो कोरोनाको कारणले दुःख पाउनुभयो, यसको लागि म एकदमै शर्मिन्दा छु हजुर है। अब अहिले पनि म त रातिको 1 बजे फोन गरे पनि मैले त रिसिभ गरेँ, प्यासेन्जरको फोन रिसिभ गरेँ, यहाँका मान्छे सबैको फोन रिसिभ गरेँ।
होइन, नेपालीहरूलाई तपाईँले ल्याउनु भयो, नेपालीहरूलाई तपाईँले, नेपालीहरूलाई रञ्जितजी, रञ्जितजी, रञ्जितजी,
मैले जति सक्दो मैले त सबै कुरा गरेँ। अहिले पनि मैले उहाँका मान्छेहरू सबैसँग कुरा गरेँ कि नाइ ठिकै छ, टेन्सन नलाग्नु, गाडी पठाइसकेको छु, अब केही छिनमा हिँड्छन् भनेर भन्नुहुन्थ्यो। अनि प्यासेन्जरसँग पनि कुरा भयो कि नाइ अब यस्तो यस्तो भयो, ठिकै छ, अब अहिले हामी केही छैन, हामीले बस घर पुगाइदिए भइगयो भन्दै हुनुहुन्छ हजुर।
रञ्जितजी यहाँ सुन्नुहोस् न, तपाईँहरूले नेपालीहरूलाई ल्याइसकेपछि रञ्जितजी, हेलो रञ्जितजी, जस्तो नेपालीहरूलाई तपाईँले गाडीमा चढाउने अनि बीच बाटोमा अल्पत्र पार्ने यस्तो पनि पारा हुन्छ?
हजुर सर, मैले त पारेको छैन नि त अल्पत्र हजुर, म त एउटा सामान्य गाउँमा गर्ने मान्छे मात्रै हजुर।
होइन, तपाईँ गाडीसँग यातायातसँग जोडिएको मान्छे हो नि तपाईँ? होइन, यातायातसँग जोडिएको मान्छे हो कि होइन? उहाँहरूको विकल्प अब कसले दिन्छ?
विकल्प हजुर अब मैले त पुरा प्रयास गरिरहेको छु, मैले त भनेको पनि छु मलाई 2 घन्टाको समय दिनुहोस् हजुर, म पुरा गर्छु भनेर मैले भनेको पनि छु हजुर उहाँलाई।
तपाईँहरू यातायातसँग जोड्ने, नेपालीहरूलाई ल्याउने, बीच बाटोमा अल्पत्र आज 5 दिन भयो बिस्कुटको भरमा चाहिँ मान्छेहरू बाँचिरहेका छन्।
5 दिन भन्दा नि 7 दिन जति भइहाल्यो सर, 7 दिन जति भइहाल्यो।
7-7 दिनसम्म सडकमा अल्पत्र पार्दाखेरि पाप लाग्दैन भने तपाईँहरूलाई?
एकदमै एकदमै हजुर, नलाग्नु त कुरै छैन हजुर।
अनि त्यो उनीहरूले जो बालबच्चा छन्, दुःख पाएका छन्, उनीहरूको व्यवस्थापन कसले गर्छ भोलि बिहान? तपाईँहरूले नभए त नल्याए हुन्थ्यो नि।
नै हजुर हजुर गर्छौँ गर्छौँ सर, मलाई समय दिन्न, तपाईँसँग उ गर्नुभन्दा मलाई केही समय दिन्न, उहाँका मान्छेसँग कुरा गर्नु दिनु हजुर, म कुरा गर्दैछु उहाँसँग।
समय त 7 दिन भयो रञ्जितजी, 7 दिन भएन भन्नुहोस् त। 7 दिनमा तपाईँहरूले अहिलेसम्म 7 दिनसम्म सडकमा जनतालाई छोड्नु भएको छ, यात्रुहरू 7 दिनसम्म भोगभोगै छन्, कतिसँग पैसा होला कतिसँग नहोला। अनि उनीहरू तपाईँ आफै कल्पना गर्नुहोस् त, तपाईँलाई 7 दिन भारतको कुनै गल्लीमा अल्पत्र पार्दा कति पीडा हुन्छ?
हजुर हजुर हुन्छ सर, मलाई पनि त अब केही समय दिनु न, मैले पनि समय मागेको छु 2 घन्टाको, त्यो 2 घन्टाभित्र मलाई पनि केही प्रक्रिया मिलाइदिनु न सर।
अब के गर्नुहुन्छ तपाईँ? काम गर्नुहुन्छ? तपाईँ 2 घन्टामा चाहिँ उनीहरूको व्यवस्थापन गर्नुहुन्छ?
मैले जति सक्दो आफ्नो प्रयास सबै गर्छु, रिसाउनेलाई रिसाउँछु, धम्काउनेलाई धम्काउँछु, आफ्नो जो त्यहाँका जो एजेन्टहरू जो त्यहाँका छन् बस्ने होला अफिसमा तिनीहरूलाई भन्छु, मैले आफ्नो सक्दो प्रयास पुरै गर्छु सर।
यो दोष कसको? यातायात व्यवसाय तपाईँहरूको हो नि त। यो दोष चाहिँ तपाईँहरू कम्पनी चलाइराख्नु भएको छ, नेपाली ल्याइराख्नु भएको छ, तपाईँहरूको दोष होइन?
हजुर हो हो एकदमै हो हजुर।
ल या अल्पत्र यात्रुहरूलाई अब तपाईँ 2 घन्टामा चाहिँ उनीहरूको व्यवस्थापनतर्फ लाग्नुहुन्छ।
हजुर मैले उहाँलाई समय मागेको छु, उहाँले पनि समय दिनुभएको छ। अब त्यसको लागि म पनि एकदम शर्मिन्दा छु हजुर, यस्तो दुःख।
उहाँ हुनुहुन्थ्यो नेपाल जनहित यातायात मोहन्याल टुर एन्ड ट्राभल प्रणाली नेपालका चाहिँ सम्पर्क व्यक्ति रञ्जित विश्वकर्मा। आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, यति बेला तपाईँ हाम्रो मालिका एफएम सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ। यातायात व्यवसाय यो जो भारतबाट नेपाल ल्याउने, नेपालबाट भारत लिने जो नेपालीहरू छन्, यसका सम्पर्क व्यक्तिहरू र यो टुर एन्ड ट्राभल प्रणाली खोलेर जनताहरूलाई ठग्ने, जनताहरूलाई लुट्ने कार्यमा संलग्नलाई सरकारले कारवाही गरोस्, चिनोस्, यति हामी भन्छौँ। यो दृश्यमा देखाउँदैछौँ जनहित यातायात मोहन्याल टुर एन्ड ट्राभल प्रणालीलाई कारवाही गर्न जरुरी छ। बेङ्गलोर, हैदराबाद, रत्नागिरी, कोलपुर, पुणे, मुम्बई, अहमदाबाद, बडोदरा, सुरतनगर सम्पूर्ण ठाउँमा पुग्याउने ठेक्का लिने र प्रचार गर्ने, तर नेपालीहरूलाई चाहिँ गन्तव्य स्थानमा नपुगाउने, पैसा लिने, 12 किलोमिटर हिँडाउने यस्ता यातायात कार्यालयहरूलाई, टुर एन्ड ट्राभल प्रणालीलाई सख्त रूपमा काहीँ कारवाही गर्न जरुरी छ। विशेष हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद। यो विशेषबाट चाहिँ रमेश बजगाई बिदा चाहन्छु।